नेपालमा प्यारालाइसिस गम्भीर स्वास्थ्य समस्याका रूपमा देखा परिरहेको छ। बदलिदो जीवनशैली, अस्वस्थ खानपान, उच्च रक्तचाप, मधुमेह, प्रदूषण र मानसिक तनावका कारण यसको जोखिम बढ्दै गइरहेको छ। इतिहास हेर्दा नेपालमा चिकित्सा सेवा सीमित भएकाले प्यारालाइसिस भएका धेरै बिरामीहरू उपचारबाट वञ्चित हुन्थे। अहिले आधुनिक अस्पतालहरू उपलब्ध भए पनि चेतनाको कमी, आर्थिक समस्या र उपचार प्रक्रियामा ढिलाइका कारण धेरै बिरामी अपाङ्गतातर्फ धकेलिन्छन्। प्यारालाइसिस शरीरका कुनै एक भाग वा पुरै शरीर नै गतिहीन हुने अवस्था अथवा नचल्ने अवस्था हो। स्नायु प्रणालीमा क्षति पुग्दा मांसपेशीहरूले काम गर्न छोड्छन्, जसका कारण शरीरमा गति नियन्त्रण गुम्छ। यो अस्थायी वा स्थायी हुन सक्छ, जसको प्रमुख कारणहरूमा स्ट्रोक, मेरुदण्डमा लागेको चोट, न्युरोलोजिकल रोगहरू, संक्रमण, जन्मजात समस्याहरू र अस्वस्थ जीवनशैली पर्दछन्। नेपालमा प्यारालाइसिसको सबैभन्दा ठूलो कारण स्ट्रोक हो। उच्च रक्तचाप, मधुमेह, चिन्ता, मदिरा तथा धुम्रपान जस्ता कारणहरूले पनि स्ट्रोकको सम्भावना बढाउँछ, जसले गर्दा प्यारालाइसिस हुन सक्छ। यसको प्रारम्भिक लक्षणहरूमा हातखुट्टा कमजोर हुनु, अनुहारको एक भाग लट्किनु, बोल्न गाह्रो हुनु, दृष्टि धमिलो हुनु, शरीरको सन्तुलन गुमाउनु, टाउको दुख्नु वा चक्कर आउनु मुख्य लक्षणहरू हुन्। यदि कोही अचानक बोल्न नसक्ने, हातखुट्टा चलाउन नसक्ने वा अनुहार लट्किएको देखियो भने तुरुन्तै अस्पताल जान आवश्यक हुन्छ। प्यारालाइसिस भएको मानिसहरूलाई सामान्य व्यक्ति वा परिवारले चिन्ने सजिलो तरिका फास्ट परीक्षण हो। बिरामीहरूलाई मुस्कान गर्न, हात उठाउन, सामान्य वाक्य भन्न लगाएर समस्या देखिए तुरुन्त अस्पताल लैजानुपर्छ। यदि कसैलाई अचानक प्यारालाइसिस भयो भने उसलाई शान्त राख्नुपर्छ, धेरै हल्लाउनु हुँदैन, किनभने मेरुदण्डमा थप क्षति हुन सक्छ। बिरामीलाई सकेसम्म छिटो अस्पताल लैजानुपर्छ। यदि स्ट्रोकको आशंका छ भने रक्तचाप मापन गर्नुपर्छ र अत्याधिक नुनिलो वा बोसोयुक्त खाना खान दिनु हुँदैन। प्यारालाइसिसको उपचार सम्भव छ, तर यसको सफलता बिरामीको अवस्थामाथि निर्भर गर्छ। यदि समयमा उपचार थालियो भने केही प्रकारका प्यारालाइसिस निको हुन सक्छन्। स्ट्रोकका बिरामीहरूलाई थ्रोम्बोलाइटिक थेरापी जस्ता उपचारबाट रक्त प्रवाह पुनः स्थापित गर्न सकिन्छ। फिजियोथेरापी, औषधि र आवश्यक परेमा सर्जरी गरेर उपचार गरिन्छ। यस रोगबाट बच्नका लागि स्वास्थ्य जीवनशैली अँगाल्नु आवश्यक रहेको छ। खानपानमा सन्तुलन मिलाउनुपर्छ, नियमित व्यायाम गर्नुपर्छ, उच्च रक्तचाप र मधुमेह नियन्त्रण गर्नुपर्छ, धुम्रपान तथा मदिरा सेवन बन्द गर्नुपर्छ र तनाव व्यवस्थापन गर्नुपर्छ। यदि कसैलाई प्यारालाइसिस भइसकेपछि पुनः सञ्चालनको कुरा गर्ने हो भने फिजियोथेरापी मांसपेशीहरूलाई सक्रिय राख्न अत्यन्तै प्रभावकारी हुन्छ। स्पिच थेरापीले बोल्न गाह्रो भएका बिरामीहरूलाई सुधार गर्न सहयोग गर्छ। त्यस्तै व्यावसायिक थेरापीले दैनिक जीवनका कार्यहरू पूर्ण गर्न सिकाउने भूमिका खेल्छ। मानसिक स्वास्थ्य पनि प्यारालाइसिस भएका बिरामीहरूका लागि ठूलो मुद्दा हो। यस्तो अवस्थामा परिवार तथा समाजको सहयोग महत्त्वपूर्ण हुन्छ। बिरामीहरूलाई सकारात्मक सोच राख्न प्रेरित गर्नुपर्छ, हौसला दिनुपर्छ र समाजले उपेक्षा गर्ने प्रवृत्ति हटाउनुपर्छ। नेपालमा प्यारालाइसिस उपचारका लागि सरकारी तथा निजी अस्पतालहरू छन्। शिक्षण अस्पताल, वीर अस्पताल, न्युरो अस्पताल, गण्डकी मेडिकल कलेज, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रादेशिक अस्पताल जस्ता संस्थाहरूमा यसको उपचार उपलब्ध छ। सरकारी अस्पतालमा कम लागतमा उपचार पाइन्छ भने निजी अस्पतालहरूमा सेवा राम्रो भए पनि महँगो पर्न सक्छ। नेपालमा प्यारालाइसिस बिरामीहरूको संख्या दिनानुदिन बढिरहेको छ। यसको रोकथाम तथा समयमै उपचार गर्न नसक्दा धेरै बिरामीहरूले जीवनभर अपाङ्गताको सामना गर्नु परिरहेको छ। सरकार तथा स्वास्थ्य संस्थाहरूले यसको रोकथाम तथा उपचारमा अझ प्रभावकारी नीतिहरू ल्याउन आवश्यक रहेको छ। चेतना फैलाउने, समयमै परीक्षण गर्ने र रोकथामका उपायहरूलाई प्राथमिकता दिने हो भने प्यारालाइसिसको जोखिम न्यूनीकरण गर्न सकिन्छ।